नागरिकताको विषयमा साथीहरूले केही मान्यजीहरूले भन्नुभयो, त्यो त प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ गइसक्या हो, राष्ट्रपतिले प्रमाणीकरण नगर्या हो, अहिलेको राष्ट्रपतिले गर्दै भइहाल्छ नि भन्नुभयो। मान्य सदस्यहरू, त्यो हुन्थ्यो भने अस्ति अस्ति नै गएर हामी ऐन जारी गरिसकेका हुन्थ्यौँ। त्यो स्थिति हामीले कानुन, संविधान, कानुन नियमावली सबै हेर्दाखेरि त्यो उचित र उपयुक्त हुँदैन भन्ने कानुनी कोणबाट कुरा आइसकेपछि हामीले नयाँ सिराबाट विधेयक ल्याउनु पर्ने भयो। त्यही नयाँ सिराबाट नै विधेयक आउँछ। त्यसमा दोस्रो प्रश्न छ मान्य सदस्यहरूको, सहमति कहाँ हुन्छ र? हर्षबहादुर के अरे हुन्छ बहादुर, यो त हुन्छ बहादुरको कुरा हो भन्ने पनि मैले सुने। यो सहमति गाह्रो कुरा हो, डेमोक्रेसी नै गाह्रो कुरा हो। कहिलेकाहीँ कस्तो लाग्छ विकास निर्माण काम कुरो गर्ने सन्दर्भमा भने हाम्रै थुप्रै साथीहरूले भन्नुहुन्छ कति झिच्यार लाग्दो पटियार लाग्दो यो प्रक्रिया, वाक्क दिक्क भइयो, ड्याङ ड्याङ गर्नु नि भन्नुहुन्छ। संविधान कानुनको प्रक्रिया भएर विधिसम्मत ढङ्गले नै डेमोक्रेसीमा अगाडि बढ्नुपर्ने हुन्छ। अलि झिच्यार लाग्छ, अलि ढिलाइ हुन्छ, तर सही निष्कर्षमा डेमोक्रेसीबाट नै पुगिन्छ भन्ने मान्नेको आधारमा डेमोक्रेसी अपनाइएको। त्यसकारणले यसमा हामीले सहमतिको निम्ति प्रयत्न गर्नु आवश्यक छ। नागरिकता अत्यन्तै संवेदनशील विषय हो। नागरिकताको बेलामा राष्ट्र विभाजित हुनु गम्भीरतापूर्वक सोचिदिनु होला। सम्माननीय सभामुख मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु, सकेसम्म नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्र विभाजित नहुनु नै राम्रो हुन्छ। त्यसको निम्ति अझै पनि अपिल गर्नु, त्यसको निम्ति छलफल गर्नु, सकेसम्म सहमतिमा ल्याउन प्रयत्न गर्नु राष्ट्रिय आवश्यकता हो। तर म प्रश्न पार्न चाहन्छु, तर सहमति भएन भने अनवरत रूपमा अनन्तकालसम्म यो सहमति भएन त्यसकारण ल्याउन सकिएन भन्ने पक्षमा सरकार छैन। सरकार संविधान अनुसार नागरिकता पाउनु पर्नेहरूलाई नागरिकता दिन प्रतिबद्ध छ र केही छोटो समयको सहमतिको निम्ति पहल र प्रयत्नका बावजुद सहमति भएन भने हामी नागरिकता विधेयक लिएर आउँछौँ, त्यसलाई संसदमा ल्याउँछौँ र संसदले पारित गर्नेछ भन्ने विश्वास छ र छिटै कानुन बन्नेछ र नागरिकताविहीन कोही हुनुपर्ने स्थिति छैन भन्ने कुरामा म विश्वस्त छु। अब नागरिकतासँग जोडिएका अरू विषयहरू पनि छन्, त्यो बारेमा मैले धेरै चर्चा गर्न चाहन्न। नागरिकतासँग सम्बन्धित दुईटा विषय छन्। एउटा संविधान अन्तर्गत कानुन बनाएर नागरिकता दिनुपर्ने सवालको विषय, अर्को संविधानमा नै नागरिकताको प्रावधानको बारेमा जे व्यवस्था गरेको छ त्यसबारेमा नै स्वतन्त्र छलफलको विषय। अहिले म सरकारको तर्फबाट त्यसमा जान चाहन्न। संविधान अन्तर्गत कानुन बनाएर नागरिकता प्रदान गर्ने कुरामा सरकार प्रतिबद्ध छ। त्यस सम्बन्धमा चाहिँ सरकारले छिटै विधेयक ल्याउनेछ।